रुपन्देही 3 मा उपनिर्वाचनको माहौल बढ्न थालेको छ। दलहरूले उम्मेद्वार छनौटका लागि आन्तरिक र खुल्ला रूपमा प्रक्रिया अघि बढाएका छन्। राप्रपाका सांसद दीपक बोहराको निधनपछि यहाँ कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको हो। रुपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नेपाली कंग्रेसले उम्मेद्वार छनौटको तयारी सुरु गरिसकेको छैन। संसदको चौथो दल रास्वपाले प्रतिस्पर्धा तय गरिसकेको छ। उपनिर्वाचनको उम्मेद्वारका लागि अन्य दलले उम्मेद्वार छनौटको तयारी सुरु गरेका छन्। उसो त कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक उपनिर्वाचन केन्द्रित कार्यका लागि रुपन्देही 3 पुगे पनि उम्मेद्वारको विषय उठान नै गर्न सकेका छैनन्। पार्टीभित्र गुटगत समस्या समाधान गर्न र बिच्किएका नेता कार्यकर्ता मनाउन उद्देश्यले महामन्त्री शर्मा दुई पटक भैरवा पुगेका थिए। कंग्रेसको विधानअनुसार केन्द्रले आकांक्षीहरूमा एक महिलासहित 3 जनाको नाम सिफारिस गर्न क्षेत्रलाई परिपत्र गर्ने व्यवस्था छ। हालसम्म कंग्रेसले आकांक्षीहरूको नाम सिफारिस गर्न परिपत्र गरेको छैन। रुपन्देही 3 मा कंग्रेस सभापति सुशील गुरुङले केन्द्रको पत्रको प्रतीक्षा गरेको बताएका छन्। उनले भने केन्द्रको पत्र आएपछि सर्वसम्मत गरेर नाम पठाउने प्रयासमा छौँ। कंग्रेसबाट गत निर्वाचनमा पराजित बालकृष्ण खाँडले हालसम्म उम्मेद्वारको इच्छा सार्वजनिक रूपमा व्यक्त गरेका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा विचाराधीन अवस्थामा रहेकाले खाँडले इच्छा व्यक्त नगरेको कंग्रेसका नेताहरूले बताएका छन्। यस क्षेत्रमा कंग्रेसबाट उम्मेद्वार हुन इच्छा राख्नेहरूमा रामचन्द्र ढकाल, सुशील गुरुङ, रमेश खनाल लगायतका रहेका छन्। ढकाल रूपन्देही पूर्व सभापति हुन् भने गत निर्वाचनमा प्रदेश सभामा पराजित भएका थिए। गुरुङ क्षेत्रीय सभापति हुन् भने खनाल लुम्बिनी प्रदेश समितिका सदस्य हुन्। ढकाल र गुरुङ नेता खाँड निकटका मानिन्छन्। खनाल संस्थापन इतरका हुन्। गत निर्वाचनमा रूपन्देही 4 र 5 मा पराजित क्रमशः प्रमोद यादव र भरत शाहको पनि आकांक्षीमा नाम चर्चामा छ। कंग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माको अनुसार असोजको पहिलो सातासम्म पार्टीले उम्मेद्वार टुङ्गो लगाउने बताएका छन्। यता नेकपा एमाले 4 जनाको नाम सिफारिस गरेको छ। गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको समर्थन गरेको नेकपा एमाले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको हो। पार्टी केन्द्रको निर्देशनअनुसार साउनको अन्तिम साता 4 जनाको नाम सिफारिस गरेको छ। पोलिट ब्युरो सदस्य खेमलाल भट्टराई, व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख मेयर तथा एमाले लुम्बिनी प्रदेश सदस्य हरिप्रसाद अधिकारी र नेता यज्ञजित शाहको नाम सिफारिस गरेको हो। गत निर्वाचनमा रूपन्देही 5 मा उम्मेद्वार हुनका लागि राष्ट्रिय तथा राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका उनले टिकट भने पाउन सकेका थिएनन्। भट्टराई रूपन्देही 5 निवासी हुन्। प्रतिनिधि सभाको तेस्रो दलको रूपमा रहेको माओवादी केन्द्रले आफ्नो उम्मेद्वार बनाउने बताए पनि नाम छनौट गर्न प्रक्रिया भने सुरु गरेको छैन। गत दुई निर्वाचनमा माओवादी केन्द्रले यस क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्रका रूपन्देही संयोजक निर्मल जीसीले अन्य दलहरूका उम्मेद्वारलाई समर्थन नगर्ने बताएका छन्। गत दुई निर्वाचनमा माओवादी केन्द्रका मतदाताले हँसिया हतौडामा मत दिन नपाएको उल्लेख गर्दै जीसीले अब भने हँसिया हतौडामा नै मत दिने पाउनुपर्ने कुरा आफूहरूले केन्द्रलाई भनेको बताएका छन्। जिल्लाका नेताहरूले आशय बुझेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा अन्य दलको साथ लिई एक्लै लड्ने तयारी गर्न समेत निर्देशन दिइसकेका छन्। आइतबार बुटोलमा भएको लुम्बिनी प्रदेशको सातौं पूर्ण बैठकमा उनले एक्लै लड्ने हो, रूपन्देहीमा पहिलेभन्दा राम्रो परिणाम ल्याउँछौँ। माओवादीको रूपन्देही जिल्ला कमिटीले फैज अल खान, मनिष कुमार जोशी, सोनिया यादव र तिरबहादुर रोका मगरको नाम केन्द्रमा सिफारिस गरेको छ। उसो त रासोपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार तय गरेको छ। दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक उम्मेद्वार चयनलाई अन्यलाई उछिनेको छ। प्रारम्भिक मतदाताका लागि चयन भएका आकांक्षी 9 जनामा डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाइएको हो। प्रारम्भिक मतदान र सचिवालयका लागि तय गरिएको मतभारको आधारमा थापालाई चयन गरिएको रासोपाले बताएको छ। रूपन्देही 3 मा प्रारम्भिक मतदानलाई पाइलट प्रोजेक्टका रूपमा प्रयोग गरिने विधिको बनाएर सहमहामन्त्री एवं रूपन्देही इन्चार्ज विपिन कुमार आचार्यले बताएका छन्। रासोपा स्रोतका अनुसार प्रारम्भिक मतदानमा सबैभन्दा बढी मत ज्ञानु पौडेलले ल्याएकी थिइन्। सहकारी अभियन्ता एवं महिला सशक्तिकरणका क्षेत्रमा काम गरेकी पौडेल स्थानीय रूपमा घुलमिल भएकी व्यक्ति हुन्। उम्मेद्वार चयन गर्ने क्रममा डाक्टर थापाले खेलेको भूमिकालाई अन्य 8 जनाले उजुरी समेत पार्टी केन्द्रमा दिएका थिए। त्यस उजुरी उप पार्टीले छानबिन नगरी थापालाई उम्मेद्वार चयन गरेको छ। डाक्टर थापा 2079को निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक तर्फको उम्मेद्वारको सूचीमा थिए। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर थापाले आकांक्षीहरू सुलभ खरेल, पार्थेन्द्र उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद आचार्यलाई पछि पारेर उम्मेद्वार बनेका हुन्। उसो त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आकांक्षी चारजना बीचमा सहमति गराएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल उपस्थित भएर आकांक्षी चारजनाले सहमति गरेका हुन्। त्यसमध्ये स्वाति थापा, गौरव बोहरा, प्रज्वल बोहरा र बसन्त कुमार विक्रम शाहीले आफूहरूमध्ये जोसुकै उम्मेद्वार बने पनि सहयोग गर्ने सहमति गरेको महामन्त्री राजेन्द्र गुरुङले बताएका छन्। यस क्षेत्रमा गत निर्वाचनमा एमालेको सहयोगमा राप्रपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। बोहराको निधनले उपनिर्वाचन हुन लागेको हो। राप्रपाबाट आकांक्षी चारमध्ये शाही बाहेक अन्य एउटै परिवारका सदस्य छन्। 2079 सालको निर्वाचनमा दीपक बोहरा परिवारका 3 सदस्यको नाम केन्द्रमा सिफारिस भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट उम्मेद्वार हुनका लागि 7 जनाको नाम सिफारिस भएको छ। एकीकृत समाजवादीको रूपन्देही कमिटिको बैठकले महासचिव घनश्याम भूषालसहित 7 जनाको नाम सिफारिस गरेको हो। लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हिरादोज शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 को सह इन्चार्ज विजयलक्ष्मी रायको नाम सिफारिस गरेको छ। जनमत पार्टीले भने धनीराम चौधरीलाई उम्मेदवारी बनाउने तयारी गरेको छ। नागरिक उन्मुक्तिमा रेशम र रञ्जिताको विवादले स्वतन्त्र उठाउने तयारी समेत भएको छ। नागरिक उन्मुक्ति पार्टीमा संरक्षक रेशम चौधरी र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको विवादले स्वतन्त्र उम्मेद्वार उठाउनु पर्ने आवाज नागरिक उन्मुक्तिमा देखिएको छ। आन्तरिक विवादका कारण दल दर्ता हुन नसकेपछि स्वतन्त्र उम्मेद्वार उठाउने तयारी समेत गरिएको बताइएको छ। विशेष गरेर अध्यक्ष रञ्जिताले हिजो र आज बोलाएको केन्द्रीय कमिटिको बैठकमा रेशम पक्ष अनुपस्थित रहेको बताइएको छ। रञ्जिता पक्षका केन्द्रीय सदस्य दामोदर पण्डितले नाम सिफारिस गर्न तल्लो तहका कमिटीलाई निर्देशन समेत दिएको बताइएको छ। रूपन्देही 3 को निर्वाचनको माहौल तताउन यति बेला केन्द्रीय स्तरका नेताहरू रूपन्देही पुग्ने क्रम पनि चलिरहेको छ, जहाँ यसपटक रास्वपा, एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्रबीच प्रतिस्पर्धा हुने आकलन समेत गरिएको छ। यसपटकको उपनिर्वाचनलाई निकै चासोको साथ हेरिएको छ।